विराटनगर महानगरपालिकाले खरिद गरेको मोटरबोटको केसलिया नदीमा परीक्षण गरिएको छ। बाढी र डुबानका समयमा उद्धारका लागि महानगरले 9,75,000मा खरिद गरेको मोटरबोटको मंगलबार परीक्षण गरिएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
मेयर नागेश कोइराला, उपमेयर शिल्पा निराला कार्की र प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीलाई मोटरबोटमा राखेर नगर प्रहरीले परीक्षण गरेको थियो। वर्षाको समयमा बाढी र डुबानमा फँसेका नागरिकलाई उद्धारमा सहज हुने मेयर नागेश कोइरालाले बताउनुभयो। उहाँका अनुसार इन्जिन जडान नगरिकन पनि बोटलाई सञ्चालनमा ल्याउन सकिन्छ।
डुबान भएका ठाउँहरूमा चाहिँ पुग्नको लागि हातले तानेर गर्दाखेरि चाहिँ धेरै लामो समय लाग्ने र त्यसले चाहिँ अव्यवहारिक भएको कारणले गर्दाखेरि मोटर भएको बोट चाहिँ नि हुँदाखेरि जुनसुकै ठाउँमा पनि जान चाहिँ सहजता हुन्छ जस्तो लाग्छ। यसले चाहिँ 4जना थाम्ने रहेछ। नयाँ नयाँ चाहिँ एक्सपेरिमेन्ट भइरहेछ, तर पनि हामीले चाहिँ 8जनासम्म हालेर चाहिँ नि ठाउँमा पुर्याउन सक्ने चाहिँ नि यो मेसिनले चाहिँ नि दिएको छ, प्रावधान दिएको छ। हो, यो दुईटा मात्र होइन कि जस्तो 12 नम्बर वडा पनि तपाईँले हेर्नु भने यो खोला चाहिँ माथि आएर चाहिँ गाउँभित्र छिरेको देखिन्छ। त्यो ठाउँमा पनि जहाँ जहाँ चाहिँ के भन्छ गाडी अथवा चाहिँ मान्छे पुग्न सक्दैन त्यो ठाउँमा चाहिँ सहजतापूर्वक चाहिँ यो मोटरको बोट लगेर चाहिँ पुर्याएर राहत दिने कुरामा अथवा चाहिँ उद्धार गर्ने कुरामा चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ भन्ने हामीले विश्वास छ। महानगरपालिकाले 4जनालाई पहिले नै ट्रेन गरेर राखेको छ। यद्यपि चाहिँ यो नयाँ खालको चाहिँ सामान आएको कारणले गर्दाखेरि कम्पनीका मान्छेहरूले पनि उहाँहरूलाई ट्रेनिङ दिने र पुरानो भएको ट्रेनिङलाई पनि चाहिँ युज गरेर उहाँहरूले यसलाई चाहिँ सहजता गर्नुहुनेछ। हामीसँग चाहिँ एउटा चाहिँ सिडिओ कार्यालयले दिएको बोट थियो हामीसँग, तर त्यो चाहिँ जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा नयाँ मेसिन हामीसँग हुनुपर्छ र हातले तान्ने खालकोले चाहिँ सहजता हुँदैन, हामीले चाहिँ मोटरै भएको चाहिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो ल्यायौँ।
विराटनगरको पूर्वमा सिंगिया र पश्चिममा केसलिया नदी भएका कारण स्थानीयले हरेक वर्ष बाढी र डुबानको समस्या झेल्दै आएका छन्। महानगरसित यसअघि रबर बोट मात्रै रहेको थियो। मोटर बोट खरिद गरिएसँगै बाढी र डुबानमा फँसेका महानगरवासीलाई तत्कालै उद्धार गर्न सजिलो भएको मेयर कोइरालाको भनाइ थियो। यसअघि बाढीमा फँसेका नागरिकलाई उद्धारका लागि सशस्त्र प्रहरी सहित अन्य सुरक्षा निकायबाट मोटरबोट मगाउनु पर्ने बाध्यता थियो। परीक्षणपछि उपमेयर शिल्पा निराला कार्कीले बाढीको विपदमा परेका नागरिकलाई तत्कालै उद्धार गर्न सहज होस् भनेर मोटरबोट खरिद गरिएको बताउनुभयो।
बाढीको प्रकोप पनि अलिक बढी नै आउने भएको देखेकोले आगामी दिनहरूलाई पनि यसले चाहिँ हामीले विपदमा परेका हाम्रा नागरिकहरूलाई चाहिँ तुरन्त उद्धार गर्न सकिन्छ भन्ने हेतुका साथले चाहिँ यो ल्याइएको हो। होइन, भरपर्दो त भरपर्दो छ, होइन, भरपर्दो छ र यो आवश्यक पनि छ।
उहाँले महानगरले आवश्यक महसुस गरेर खरिद गरेको उहाँको भनाइ थियो। प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीले काठमाडौँबाट खरिद गरेर ल्याइएको मोटरबोटको परीक्षण सफल भएको प्रतिक्रिया दिनुभएको छ।
यो हामीले विगत वर्षदेखि नै यो बर्सातको समयमा यो पानीजन्य भनौँ बाढीजन्य प्राकृतिक विपत्ति बेहोरेको र विशेष गरेर यो सिङ्गिया र केसलियाको आसपासमा बस्ने बस्तीका बासिन्दाहरूलाई चाहिँ तत्काल उद्धार गर्नुपर्ने कतिपय अवस्थामा पर्दाखेरि चाहिँ यहाँ हामीले लोकल्ली प्रयोग गरेका डुङ्गाहरूबाट र अन्य साधनबाट त्यति त्यो राहत उद्धार काम चाहिँ प्रभावकारी नभएको कारणले यो मोटरसहितको बोट ल्याउन पाए चाहिँ केही सीमित मात्रामा भए पनि त्यसरी अभरमा परेका नागरिकहरूलाई तत्काल उद्धार गरेर चाहिँ सुरक्षित ठाउँमा लान सकिन्छ भन्ने महसुस गरेर हामीले चाहिँ विपद व्यवस्थापनमा कोषमा भएको केही रकमबाट अब यो ठ्याक्कै अहिले मैले रुपियाँ रुपियाँ त छैन, यो हामीले सिधै खरिद गर्न पाउने 10 लाखभन्दा कमको हो, यो 9 लाख समथिङ यसको मूल्य परेको होला र भर्खरै आइसकेको छ। यसको बिल भरपाईहरू आइ नसकेको भएकाले मैले ठ्याक्कै यकिन गरेको छैन र यो तर हामीले 10 लाखभन्दा मुनिकै लागतमा आउँछ भन्ने हिसाबमा चाहिँ सिधै खरिद गरे हो। यो हामीले विपद व्यवस्थापन कोषबाट खरिद गरे हो। यो।
नगर प्रहरी निरीक्षक राजन पौडेलका अनुसार खरिद गरेको कम्पनीले नगर प्रहरीलाई सञ्चालनको सम्पूर्ण जानकारी दिनेछ। त्यसपछि नगर प्रहरीले मोटरबोट आफै जडान गर्ने र सञ्चालन गर्ने पौडेलले जानकारी दिनुभयो।
हामीसँग एउटा रबर बोट छ, जुन रबर बोटले चाहिँ हामीले म्यानुअल त्यसलाई प्रयोग गर्नुपर्ने भएको कारणले गर्दा तत्कालै काहीँ पुगेर त्यसलाई मान्छेहरू रेस्क्यु गर्न गाह्रो हुने भएको कारणले गर्दा विराटनगर महानगरपालिकाले चाहिँ मोटर बोट खरिद गरेको छ। यो मोटर बोटको कारणले गर्दा पानी उँधो पनि जान सक्यो, उँभो पनि जान सक्यो, आफूलाई अनुकूल पर्ने ठाउँमा तुरुन्तै पुग्न सक्ने भएकोले यो धेरै इफेक्टिभ छ र प्रभावकारी छ। र यो विराटनगर महानगरपालिकाले केसलिया नदी र त्यहाँबाट चाहिँ हामी रेस्क्यु गर्छौँ र उद्धारको कार्य गर्छौँ।
नगर प्रहरीका 4 जनाले बाढी र डुबानमा परेका नागरिकको मोटरबोटबाट उद्धार गर्न विशेष तालिम समेत लिइसकेका छन्।
यो चाहिँ लाइफ बोट हो, रेस्क्यु लाइफ बोट भन्छ। जनरली हजुरको समस्यामा परेको बेलामा, डुबान परेको ठाउँमा चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ यो बोट बनाइएको हुन्छ। र यसको विशेष गरी चाहिँ के छ भने इन्जिनले पनि चल्ने र हजुरको प्याडलले पनि चलाउन मिल्ने गरेर चाहिँ मल्टिपर्पज बनाइएको हुन्छ है।
यो चाहिँ कुन देशमा बनेको हो?
यो चाहिँ ताइवानमा बनेको हो होइन। यसको चाहिँ मेन मेटेरियल चाहिँ ताइवान हो, इन्जिन पनि ताइवानको हो। नेपालमा चाहिँ हामी एसेम्बल गर्छौँ, हाम्रो चाहिँ एसेम्बल प्लान्ट छ।